धरनी अहिले।
Hello everyone, welcome to my brother's vlog. आज चाहिँ यहाँनिर हाम्रो बोजू बाजेहरूको ए दा भन्दिनँ म।
यसले बोलेको अरे के बोलेको यार? ठिक छ
तै आन्सर भन्नु।
ठिक छ गाइस। के भन्नु त, अब मेरो भ्लग स्टार्ट भइसक्यो आज। अब चाहिँ के अरे हाम्रो बाजे बोजूहरूको कपुरथान जस्तै त्यहाँ तल चौतारी बनाउनु भएको थियो, त्यही के अरे चौतारी बनाउनु हुँदैछ, त्यहाँ पूजासुजा गर्ने हो। अनि हाम्रो प्लस त्यहाँ मामाको बिहे पनि गर्ने भनेर बिहे पनि हुन आँटिरहेछ होइन घरमा। अनि सामानहरू झरिरहेछ, सबैजनाले आफ्नो काम गरिरहेछ, काम भन्ने चिज त्यस्तै हो। अनि यस्तो भइरहेछ हेर्नु होला, मान्छेहरू थुप्रिरहेछ। अनि यता हुनुहुन्छ हाम्रो माइजू बेहुली, ठिक छ। अनि केटाहरू आफ्नो काम गरिरहेछ सबैको होइन, दामी भइरहेछ। यता हाम्रो माया हुनुहुन्छ, कति 93 94 वर्ष पुगिसक्नु भएको हुन्छ। तपाईँहरूले आशीर्वाद दिनु सक्नुहुन्छ, आशीर्वाद दिनु अरे मेरो मम्मी,
को? ए
मेरो मम्मीको साथी के यहाँ फोनमा बोल्दैछ, आशीर्वाद दिनु अरे।
मम्मी नै बोलेको? मम्मी,
होइन मम्मीको साथी आशीर्वाद दिनु अरे।
मम्मीको साथी। ल ल, माङले जम्मा केतुर, माङले जम्मा केतुर लौरेनी मेबोङ ल, त्यति त हो नि आशीर्वाद के र। देउताले सबै पुर्याइदिन्छ। भइगयो त, खोइ अनुहार पनि हेरौँ न त।
अनुहार त यहाँ यताबाट हेर्नु मिल्छ, अगाडिबाट हेर्नु मिल्दैन क्या। फोनमा उताबाट विदेशबाट गरेको बेला अनुहार हेर्नु मिल्दैन रहेछ क्या कोही कोही बेला।
ए
ल सबैजनालाई बोजूले आशीर्वाद दिनुभएछ।
अनि आइसेको बोल्दैन
तपाईँलाई हेरिरहेको छ कस्तो राम्रो, कति बुढी हुनुभएछ बोजू त भन्नुहुँदैछ।
हो। म त के 80 पुगे बसी खाने हो नि त। अब यहाँ त कति वर्षमा यहाँ आइपुग्छु।
ल हुन्छ,
आइसे चाहिँ बोल्दैन अरे।
आइसे अहिले भरे भोलि कल गर भने म तपाईँलाई भन्छु ल, आउनु न।
ल बोल्नु पर्यो।
हिँड्नु भएको अब?
हिँडेको अहिले घाम लाग्छ, म त यत्तिकै हिँडेँ।
ए ल, कति वर्ष पुग्नु भयो भनिदिनु न।
म 4 वर्षले 80 पुगेको छैन।
ए अब त लु बोजू बुढी हुनु भइसक्यो नि अब। ल त्यही हो, सबैजनाले काम गर्दैछ केटाहरूले। मैले यो सबै बढालेर हेर्नु चिटिको बनाएको कस्तो दामी देखियो होइन। अब यताको पनि स्वाट्ट बढाउनु पर्ने छ। अनि त्यस्तै हो भिडियो त अब दामी आइरहेको छ होइन। सुँगुर पनि मार्दैछ गाइस, सुँगुर मोरन सुँगुरलाई मार्दैछ। अनि यता आज चाहिँ हाम्रो तेजै हुनुहुन्छ सुँगुरलाई भाला हान्नेमा होइन, भाला हान्नुमा एकदम छिटो छ दाइ पनि। काका
शुभकामना, शुभ विवाहको। हाम्रो भतिजको बिहा हुँदैछ 14 गते।
बेहुला चाहिँ कता छ? ठिक छ। आज त पूजा होइन र?
भोलि।
आज चाहिँ पूजा छ। अनि सुँगुर लडाइराख्नु भएको छ। त्यो अस्ति मैले त्यो चारो दिएर हुर्काएको सुँगुरलाई त्यसरी मार्नु भयो दाइहरू, दुःख लागिरहेछ दुःख।
सुँगुर लडाएको आजै।
अस्ति मैले त्यत्रो चारो दिएर मिहिनेत गरेर हुर्काएको दाइ तपाईँलाई
यता आँसु पनि हल्का बगाइदिउँ न त।
अलिक माया लागेन। ल राकेश मामाले पुरा पोल्दैछ।
ल भाइ, ल आँसु बगाइदिउँ।
के छ सुँगुरको जिन्दगी पनि यस्तै छ, पोल्नै पऱ्यो, भरे हान्नै पऱ्यो, ठिकै छ है गाइस। तपाईँहरू के छ हालखबरहरू कमेन्ट गर्दै गर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज do subscribe है। के भन्नु भन्दा भन्दा वाक्क लागिसकेको छ, तपाईँहरूले गरिराख्नु भएको छ, thank you. अनि यता यसले मेरो आज भ्लग सुरु गरी गरी कसरी गरिस्? अब गर्दै त एकचोटि, ल एकचोटि मजाले गर्दैन,
नाइ। दाउरा ल्याउनु त मनिष भन्छ।
अब एकचोटि मजाले गर्दैन ल, अब एकचोटि मजाले गर्दैन अनि गर्दैन,
दाउरा लिएर आइज नि। Welcome back to my YouTube channel. My होइन भाइको, अरू त भन्।
जान्दैन यसले, सोनुले जान्दैन। तिमीहरू कहाँ हिँडेको?
अनि शिखर नि सस्तो अनि काटिदिनु अनि शिखर त सस्तो अनि हिजो
यिनीहरू सबै गोर्खा ल्याएर आएछ।
किन गोर्खा लिएर आइस?
सस्तो भनेर मैले हो।
स्ट्रङ ल्याउनु पर्दैन
ल ल हल्ला नगर्दै उयो सकाइसी। Bye bye.
रिजा। ल गाइस होइन, अब यहाँ मेरो इजी भाइले आइसकेको छ। ऊ इजी भाइ रिसाएको हेर्नु न। धराने बङ्गुर चाहिँ सेतो भइसक्यो, कालो बङ्गुर। अहिले फाइनल्ली यसलाई हामीले पिल्छाएर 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 ठिक छ। अब यता चाहिँ मेरो मम्मी हुनुहुन्छ, रोटी पोल्नु हुँदैछ। के को रोटी मम्मी?
भनिदिनु न के के हो आज हाम्रो घरमा के हुँदैछ यस्तो तामझाम, मलाई त केही थाहै छैन त मम्मी, भनिदिनु त ल तपाईँ।
आज भनेको बाजे बोजूको चौतारा बिदा गर्ने होइन, अनि भोलि भनेको तेरो कान्छा मामुको बिहे गर्ने, कसै ढोल नाच्नु के के नाच्नु आउने मन छ भने बोला।
सबैजना आउनु होला च्याब्रुङ नाच्न, पालम पालम भन्न आउँछ भने है धान नाच्नको लागि। हाम्रो चाहिँ लिम्बू संस्कृति, हामी लिम्बू कल्चरलाई चाहिँ हाम्रो शिरमा राखेर चाहिँ हामीले विवाह गर्न आँट्दैछौँ होइन, हाम्रो मामाको गर्नु आँट्नु हुँदैछ। सबैजना आउनु होला। हामी आफ्नै धराने बङ्गुरको फाइनली आन्द्रा भुँडी निक्लिसकेको छ। मेरो मामाहरूले यसलाई आन्द्रा भुँडी निकालिरहेछ है। ल सबैजना आउनु होला। यसको मासु कति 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 लाउनु पर्ने भाग है, म अहिले लाउँछु। कति चाहिएको को कोलाई भन्नु होला कमेन्टमा होइन। हाम्रो मासु सकिन आँटिसक्यो। गर्दन गर्दन ल च्याट्टसँगले यस्तै हुन्छ हाम्रो चाहिँ। मोमो भुँडी त कत्रो ठुलो हौ। कति केजी छ मामा यो? लगभग
35 केजी माथि।
35 केजी माथि छ। ल यता चाहिँ हाम्रो अमृत दाई हुनुहुन्छ, यता हाम्रो मामाले चुवाचेको काम भइरहेछ। यसको अनुहारहरू देखाइदिउँ न कस्तो थियो भनेर। चिन्छ कि यसको साथीहरूले? चिन्छ यसलाई? कसले चिन्छ यसको साथीहरूले? चिन्छ भने ठिक छ। ल हेर्नु है धराने बङ्गुर कसैलाई चाहिएको छ भने कमेन्ट गर्नु होला, म ल्याइदिइहाल्छु मासु। ल काका पक्रिउँ। ल ल ल ल ओइ ए तेरिका सकियो दाइ अब यत्रो मासु।
ल ल सकियो। ल अब हटाउँ ल,
काका ल काकाले ल काकाले ल त्यस यो टाउकोलाई चाहिँ कुन तरिकाले
अलि हटाउँ ल। ल पख्नु है, यहाँ पेस्ट बनाउनु छौँ होइन।
ल टाउकोलाई हौ काका, काका टाउकोलाई
टाउकोलाई
टाउकोलाई कसरी टाउकोलाई यता अनुहार देखाएर, यता अनुहार देखाएर ल ल हो।
एकछिन पख्नु है,
यसको अनुहार कस्तो चौरी परिसकेको छ। यो त कति वर्षको हो हजुर?
हात चाहिँ अलि हटाउनु ल।
ल ओ तेरी थुतुनो त गयो त्यसको। ल खत्तम। ल ल ल फाइनली मासुहरू पनि टुक्रिसकेको छ। अनि यता हाम्रो दाइले आमा तेजु दाइ भरे थम्नेलमा आयो अलिक मजाले ल एउटा फोटो जस्तो ल थम्नेलमा उठेर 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 क्या यता साइडमा ल। आमा आज त के हो दाइ? अँ लेक्स लेक्स के भन्छ यसलाई? लेक भन्छ होइन? लेग पिस ल ल पोर्क लेग पिसको भिडियो आइसक्यो गाइस। अब बबालै हुनेवाला छ, बबालै हुनेवाला छ आज होइन। अनि यता मेरो दिदीहरूले सुँगुरको आन्द्रा भुँडी पुरै मजाले गुनी निकाल्दैछ, तर तपाईँहरूलाई गनाउँदैन होला, मलाई चाहिँ हल्का गनाइरहेछ। हजुर के भनेको? लगभग सबै रेडी पनि भइसकेको छ होइन। अब त्यो के अरे अब यहाँ गेटहरू बनिँदैछ। गेट यो चाहिँ बेहुला बेहुली बस्ने ठाउँ, स्टेज के भन्छ यसलाई के भन्छ त्यही यसलाई समथिङ के भन्छ नाम थाहा भएन। यसको काम पनि भइसकेको छ। अब यहाँ सामान हुँदैछ, गेट
अलिकति उक्साउँला नि त के भयो।
सेट हुँदैछ। आमा बलबोयको भेष यसले भर्खर निकाल्यो, यसले अस्ति बलबोयको भेष चोरेको रहेछ, भर्खर निकाल्दैछ। दोस्रो पानबारी गोल्ड कपको बलबोय यति बेला लगाउँछ। अस्ति बल बोक्नको लागि चाहिँ म बोक्दिनँ भनेको हो किन काका? तपाईँको भान्साले त्यस्तो भनेको हो किन भन्नु न।
अनि हामी आयोजक मान्छेहरू बलुईमा बसिन्छ।
हो यो चाहिँ मनुम्यान अरे, आमा मनुम्यान अनुहार हेर्दा पनि त्यस्तै छ। ठिक छ। अनि अहिले चाहिँ सबै कुराहरू रेडी हुँदैछ। यतापट्टि खाएर बस्ने ठाउँ खाँदै है यो पनि रेडी भइसकेको छ। अब गेटहरू लगभग लगभग भइ पनि सकेको छ होइन। हाम्रो अब केही समय पश्चात चाहिँ अब हाम्रो पूजा पनि सुरु हुन्छ होला। पूजा गर्नुपर्ने छ, किनभने त्यहाँ बाजे बोजूको नाममा त्यो चौतारी बनाएको थियो। त्यो चौतारीमा चाहिँ हामीले उद्घाटन समारोह रहेको छ आज चाहिँ। त्यसलाई चाहिँ हामीले व्यवस्थित ढङ्गले पूजा गर्नुपर्ने हुन्छ है। अहिले चाहिँ हाम्रो ढोका बनिँदैछ, ढोका पनि बनिन आँटिसक्यो। यहाँबाट मान्छेहरू आउनुहुन्छ सर्टसँगले ट्याक्कसँगले बिहेको गेटबाट प्रवेशभित्र गर्नुहुन्छ। यहाँ टिका लगाइदिनुहुन्छ, यहाँ टिका लाउने मान्छे बसेको हुन्छ। अनि टिका लगाइदिने, टिका लाउनको लागि बेहुला बेहुली बस्नुभएको हुन्छ। बेहुला बेहुलीलाई टिका लगाइदिने हो यहाँ। अनि त्यसपछि टिका लगाइदिइसकेपछि गिफ्ट पैसा दिने हो, खाममा चाहिँ नदिनु होला। भेना आउनु न तपाईँ यार, बस्नु न यहाँ। यता हाम्रो भेना हुनुहुन्छ, विशाल भेना होइन। अनि यता अमृत दाई हुनुहुन्छ। अमृत दाईलाई त चिन्नुभएको होला, एकदमै अहिलेको खतरा कुक। हजुर त्यो के भन्छ यसलाई, गेट भइसकेको छ नि होइन। अगाडिबाट हेर्नु अघि कस्तो थियो, अहिले गेट बनिसकेको छ, ठ्याक्क गेट बनिसकेको छ अब चाहिँ है। ठिक छ, म पनि बजार पुगेर आइसकेँ। अब एकछिन यहाँ भेनाहरू क्यारम बोर्ड खेल्नु हुँदो रहेछ, त्यो क्यारम बोर्ड खेल्ने ठाउँमा जान्छु है त होइन। अब भिडियोहरू भनेको यस्तै हो, आजको भिडियो कहाँको हुन आँटिसकेको छ। मान्छु हौ एकतिरबाट ल।
कस्तो भ्लग बनाउँदै यहाँ?
आउन दिने हामी त आयो नि त।